आफैले गाएको चट्ट रुमाल क्या मालुम गीतप्रति निन्दा गरिन् गायिका मेलिना राईले। दर्शकवृन्द, स्वागत छ रङ्ग खबरमा। सदा जस्तै मनोरञ्जन दुनियाँका विशेष खबरहरू लिएर उपस्थित भइसकेका छौँ। यदि तपाईँले रङ्ग खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको रातो बटनमा थिच्न नबिर्सिनुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा मनोरञ्जन दुनियाँका सम्पूर्ण खबरहरू सबैभन्दा पहिले तपाईमाझ पुग्नेछ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
पछिल्लो समय बलिउडमा मौलाएको पुरानो गीतलाई रिमेक गर्ने चलन नेपालमा पनि फैलँदैछ। केही समय अगाडि आज हाम्रो भेट भएको दिन र पिरतीको मिठो तिर्सना गीतलाई रिमेक गरिएको थियो, तर सबै गीतले सोचे जस्तो सफलता भने पाउन सकेनन्। यसैबीच चैत 29 गते प्रदर्शन हुने फिल्म यात्रामा 2 दशक अगाडिको सुपरहिट गीत चट्ट रुमाल क्या मालुमको रिमेक गरियो। 3 दिन अगाडि रिलिज गरिएको गीतले सामाजिक सञ्जालमा निकै नै नकारात्मक कमेन्टको वर्षा भेटेको छ। 5000 भन्दा बढी कमेन्टमा दर्शकले रिएरेन्ज गर्ने सङ्गीतकार, गायक गायिकालाई थुप्रै गाली गरिरहेका छन्। शम्भुजित बास्कोटाको सङ्गीत रहेको गीतलाई नयाँ सर्जकले कति पनि न्याय गर्न नसकेको आरोप थेगिरहँदा गायिका मेलिना राईले भने मुख खोलेकी छिन्। उनले फेसबुकमा लामो स्ट्याटस लेख्दै टिमले ठूलो गल्ती गरेको र सर्जकमाथि अन्याय गरेको दावा बोलेकी छिन्। शम्भुजितसँगै साधना सरगमले गाएको गीतको रिमेकमा मेलिना र धर्मेन्द्र सेवानको स्वर छ। गीत सङ्गीत गायकी मात्र नभएर भिडियो पनि कमजोर बनेको छ। स्वर्गीय श्रीकृष्ण श्रेष्ठ र निरुता सिंहले सिग्नेचर ठुम्का लगाएको गीतलाई नयाँ कलाकारले न्याय गर्न सकेका छैनन्। गायिका मेलिना राईले यात्रा टिमप्रति असन्तुष्टि पोख्दै यस्तो स्ट्याटस लेखेकी छिन्। कुनै पनि गीत लिजेन्ड्सले गाइसक्नु भएको र उही बेला सुपरहिट भइसकेको गीतलाई रिमेक गरेर बजारमा ल्याउनु itself a big challenge. त्यही कुरालाई ध्यानमा राखी पुरा मेहनत गर्न पनि पछि परेका थिएनौँ हामी। पर्सनल्ली मैले गीतलाई दुईचोटि भोकल गरेको थिएँ। सुमन केसीले 3 पटक भोकल गर्नुभएको थियो। श्याम श्वेत दाईले 3 पटक मिक्सिङ गर्नुभयो, बाजाहरू पनि थपियो। तर त्यति गरेर तयार भएको फाइनल सङ नराखेर उही थोत्रो पुरानो नै राखियो। सयौँ अनुरोध गरियो फाइनल सङ रिप्लेस गरियोस् भनेर, तर ट्रेन्डिङ र भ्युजको अनहेल्दी कम्पिटिसनको चपेटामा हामीलाई पारियो। राम्रो कुराले ट्रेन्डिङमा परेको पो राम्रो त होइन र? यो विषयले नेपाली म्युजिक इन्डस्ट्रीका हामी न्यू जेनेरेसन र पर्सनल्ली मलाई पनि धेरै असर परेको हुँदा as a singer, as an artist I do have lots of right to skip on it. टिमप्रति घोर निन्दा गर्दछु। Much respect to the legends. Happy Women's Day everyone. Thank you. दर्शकहरू, तपाईँलाई आजको यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला।